हेलो एन्ड नमस्ते साथीहरू, स्वागत छ तपाईहरुलाई शिवानी मगरको अर्को नयाँ भ्लगमा। आज हामी चाहिँ आज शनिबारको दिन र खाजा खानको लागि बाहिर निस्केको अवस्था रहेको छ। अनि हामी अनामनगरदेखि चाहिँ भृकुटी मण्डप जानको लागि यो माइती घरको बाटो भएर निस्किँदैछौँ। अनि माइती घरमा चाहिँ यसरी गरिमा चौधरी बहिनीको न्यायको लागि यसरी आवाजहरू उठाइराख्नु भएको छ र यहाँ चाहिँ धेरै मान्छे हुनुहुन्छ। अनि यसलाई हामी त्यहाँभित्र जाने भन्दा भन्दै अनि हामी चाहिँ खाजा खान यता अर्को साइडतिर लागिहाल्यौँ। त्यहाँपछि चाहिँ हामी भित्र जान पाएनौँ। र ल साथीहरू, यतिखेर हामी आज शनिबारको दिन पुतली सडक एरियामा छौँ। अनि यहाँ चाहिँ एकदमै धेरै सङ्ख्यामा युवाहरूको सङ्ख्या देख्न सकिन्छ र माइती घरमा आन्दोलन भइराखेको छ। त्यो दृश्य पनि मैले बाहिरबाट क्याप्चर गरेँ। अनि यो चाहिँ अब लोकसेवा तयारी गर्ने र आइएल्स, पिटी वा अन्य भाषाहरू पढ्ने युवाहरूको जमात रहेको छ यहाँ चाहिँ आज। र शनिबारको दिन पनि यस्तो देख्न सकिन्छ यहाँ। ल हेर्नुहोस्।
पास्ताले त ठिक छ नि त है।
अँ।
तिम्रो कहिले हो त खोइ?
मेरो अब अर्को हप्ता फोन गर्नु भएको। यस्तो सङ्ख्यामा देख्न सकिन्छ। युवाहरूको सङ्ख्या नेपालमा खोज्न जाने हो भने काठमाडौँको बागबजार, डिल्ली बजार एरिया अनि यो पुतली सडक एरियामा खोज्न आयो भने यतातिर भेट्न सकिन्छ है त। उयो गोबरो यही हो, यही हो नि अस्ति हामीले हेरेको। अनि अब हामी चाहिँ आज शनिबार भृकुटी मण्डप जाँदैछौँ। अनि त्यहाँ गएर चाहिँ हामी के गर्छौँ, चटपटे खान्छौँ होला। अनि जम जम जम। अनि त्यहाँ गएर चाहिँ हामी चटपटे खान्छौँ होइन। अनि हामी स्पेसली चाहिँ हामी त्यहाँ फलफुल खान्छौँ। फलफुल खानको लागि हामी अनामनगरदेखि भृकुटी मण्डपसम्म जाँदै गरेको अवस्थामा छौँ हामी। अनि त्यहाँ गएर हामी के के गर्छौँ तपाईँहरूलाई देखाउँछौँ। अनि तपाईँहरू चाहिँ हाम्रो भिडियो हेरेर इन्जोय गर्नुहोला। बाई। के खाने भन त, बोल्नुहोस् त, केही शब्द जाओस् त तपाईँको।
केही छैन, पहिला पनि चटपट खाएको देखाइसकेको छु। कति चटपटको उपलक्ष्यमा भिडियो नबनाउनुहोस् भन्छु।
चटपटे होइन नि त आज, होइन चटपटे, आज हामी स्पेसल फलफुल खानाको, फलफुल खाएपछि तपाईँहरूलाई देखाउँछौँ, हेर्नु होला। फाइनली हाम्रो फलफुल आइसकेको छ।
हा हा।
अस्ति भर्खरसम्म पनि विदेश खाएर आएको मान्छे हो। यो चाहिँ अब नेपालको सिस्टम मात्रै र उसले विदेशको सिस्टम पनि बुझेर आएको मान्छे। यहाँ सब पढ्ने रहेछन् है राजा। शनिबारको दिन चार झोला बुढी बेचेर हिँड्छ। जान्छु म त। बाहिर अडक छ दिनु फेरि। उसले अनलाइन हालिदिन भने तर नआएको पैसा आयो भने।
आएन, भोलिपल्ट आएन भनेर अनि त्यसको पठाएको, मैले देखाएपछि बल्ल आयो।
बुढो मान्छेको त हात खुट्टा केही काम लाग्दैन रहेछ। हेर्नु न, यति पानी हाल्दा पनि थर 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 कामेर। साँच्चै भन्ने हो कि धान बस्यो भन्दा नि बढी गरेर हो रहेछ बिचरा।
त्यही पनि मलाई के भन्छ, हेर केटा भन्छ।
काँचै खान्छ अरे बुढो मान्छेले नि अहिले नि, काँचै खान्छ अरे।
खायो, खायो।
अहिले नि पकाउनु थाल्यो भने त बर्बाद होला।
आमा पछि सबै थोक बिर्सिसक्यो।
सबै थोक बिर्स्यो र।
साथीहरू, हामी चाहिँ फलफुल खाएर, चटपटे पानीपुरी खाएर भृकुटी मण्डपबाट निस्किसकेका छौँ। अब हामी जानुपर्ने हुन्छ अफिस। पानीपुरी खाएर दुखिरहेको छ आज मेरो, होइन? यस्तो छ यहाँको ताजा अवस्था। अनि आजको शनिबारको दिन हाम्रो चाहिँ यस्तो रमाइलो गरी बितिराखेको छ। ल हेर्नुहोस्, त्यहाँ टुँडिखेल अहिले यस्तो हरियाली देखेको छ र यो अलिकति एक छेउ चाहिँ बाँकी छ, यता छेउतिरको बाँकी दुबोहरू रोप्दै हुनुहुन्छ। मेबी यो पनि अब छिटै सकिनेवाला छ। अब हामी यहाँबाट अनामनगर जाँदैछौँ। अनि आजको दिन चाहिँ हाम्रो यस्तै गरी बितिराखेको छ, अझै आधा दिन बाँकी छ। अनि अर्को चाहिँ आज दोस्रो दिन गरिमा चौधरी बहिनीको चाहिँ प्रोटेस्टको लागि, न्यायको लागि चाहिँ दोस्रो दिन माइतीघर लगायत अन्य एरियाहरूमा चाहिँ न्यायको लागि आन्दोलन भइराखेको छ। अनि हामी चाहिँ त्यसमा चाहिँ हामी जान पाएको छैनौँ। Let's see, हामी एकछिनपछि हामी हाम्रो सिचुएसन मिल्यो भने हामी पनि जानेछौँ। अनि त्यहाँ गएर हामी त्यहाँको भिडियोहरू खिच्छौँ। त्योभन्दा अगाडि हामी विश्राम छौँ। अहिले पछि मैले भ्लग गर्न भ्याउँदिनँ होला। भ्लग गरेँ भने तपाईँहरूले देखिहाल्नुहुन्छ, गरेन भने चाहिँ यो भिडियो यहीँ नै एन्ड हुन्छ। ल है साथीहरू, मैले चाहिँ आज हाम्रो गायिका एलिना चोखानीको कपडा पसलबाट चाहिँ केही सामानहरू लिएको छु। अनि केही सामान भन्दा पनि मैले चाहिँ कुर्ता सुरुवाल लिएको छु। अनि त्यहाँपछि सनस्क्रिन दुईवटा लिएको छु, टिन्टेडको सनस्क्रिन। तपाईँहरू पनि आउनुहोला, लिनुहोला। अनि अहिले यो चाहिँ मिड बानेश्वरमा रहेको छ। अनि अब म यो लिएर घर जाँदैछु, रात परेको छ।